र यो मन्दिरलाई र यो मन्दिर विकास कोष र समितिलाई र यो संस्थालाई माया गर्दै यो दरबारलाई पनि अझ प्रभावकारी रूपबाट अगाडि लाँदै जानुपर्छ भन्ने भावना लिएर उपस्थित सम्पूर्ण महानुभावहरू, ओमकार परिवारका सदस्यहरू र हाम्रा उपस्थित सम्पूर्ण छोरीबेटी समेतलाई आफ्नो तर्फबाट म बागेश्वरी मन्दिरको मठाधीशको हैसियतले श्री भवानी जय गौरव फेरि पनि भन्न चाहेँ। सकल पदार्थ है जगमाही करमहीन नर पावत नाही भन्छ के। संसारमा सबै कुरो हितिन छ गरे, तर जबसम्म यो भाग्यमा हुन्न त्यो मान्छेले पाउन्न। म एउटा समयको कुरा गर्दैछु। मैले के भन्न खोजेँ भने मैले आफ्नो लाइफमा कस्तो हेरेको छु भने चाहिँ मान्छे अरबौँपति छ, खरबौँपति छ, एक रुपियाँ पनि त्यसको हातको भगवान्ले स्वीकार गरेको मैले पाएको छैन। म आफ्नै पडोसीको कुरा गर्दैछु, उसँग कम्ती पनि 200-250 करोड सम्पत्ति होला, तर कुनै कथा गरेको प्रमाण छैन, कहीँ तीर्थ गरेको प्रमाण छैन, कसैलाई एक गिलास पानी दिनेवाला पनि छैन र कहीँ एउटा इँटा दान गर्नेवाला पनि छैन। त्यसले किन छैन भनेपछि त्यसको भाग्यमा लेखेको छैन। यहाँ मैले भने नि रामायणमा जो कुरो लेखेको छ, सकल पदार्थ है जगमाही करमहीन, तिनीहरू करमहीन हुन्, तिनीहरूको भाग्यमा छैन। म एउटा दाताको कुरा गर्दैछु। एकजना दानी हुनुहुन्थ्यो, उहाँले बिहानै पख नुहाइधुवाइ पारेर दान गर्न बस्नुहुन्थ्यो। अनि दान लिने आउने मान्छेलाई दान दिँदाखेरि लाज मान्नुहुन्थ्यो, उहाँ आँखा तल पार्नुहुन्थ्यो। उता दान पनि गर्ने, उता लाज पनि मान्ने, के हो यो भन्नु पनि लाग्यो। म आदरणीय श्रद्धालुहरू, यो जुन तपाईँले यहाँ जुन लगानी लगाउनु भएको छ, यो आत्मरूपी लगानी हो। यसमा यिनी पशुपतिनाथ बाबाले, यहाँ उपस्थित दुर्गा माताले र यहाँको गणगणादित्य लगा भनेर हुकुम भएको हुनाले तपाईँले लगाउन बाध्य हुनुभएको हो। त्यसमा जबसम्म उहाँको कृपा हुन सक्दैन तपाईँहरू लाउन सक्नुहुन्न, एक पैसा पनि लाउन सक्नुहुन्न, एक छिन पनि दिन सक्नुहुन्न तपाईँ। अब म एउटा दानीको कुरा गरेँ। त्यो दानी कस्तो थियो भन्दाखेरि बिहानै बिहान दान गर्ने, सम्पूर्ण गाउँले लगायतका क्षेत्रवासीहरू दान लिँदाखेरि दान पनि गर्ने, उता लाज पनि मान्ने। फेरि दान गर्दाखेरि जति जति हात उठ्यो त्यति त्यति आँखा तल जान्थ्यो उहाँको, फेरि लाज मान्ने उहाँले। अनि बिस्तारै हल्ला भयो, कस्तो दानी हुने नि, दान गर्दा त छाती फुलाएर झन् ठुलो पल्टेर मक्ख भएर दान गर्ने हो, यो त लाज मानिराख्नु भएको छ यहाँले, के हो त यो भनेर पछि यो कुरो निस्क्यो। कुरो निस्किँदाखेरि उहाँनिर पुग्यो, महाराज तपाईँ दान पनि गर्नुहुन्छ अनि तपाईँ चाहिँ लाज पनि मान्नुहुन्छ, के हो यो भन्दा यो सब प्रभुको कृपा हो भनेर मात्र भन्दाखेरि त्यहाँ भक्तजनहरूलाई अलिक चित्त बुझ्दैन। अनि गर्दा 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 यो कुरो अन्तर्यामी भगवान् तुलसीदासनिर पुग्छ, जो साक्षात् विष्णु भक्त हुनुहुन्थ्यो उहाँ। तुलसीदासनिर पुगिसकेपछि तुलसीदासलाई सबै भक्तजनहरूले अनुरोध गरेर साष्टाङ्ग प्रणाम गरेर, गुरुजी हामी त बडा चिन्तित छौँ, हाम्रै गाउँघरमा एकजना विद्वान हुनुहुन्छ, उहाँ सधैँ दान गर्न खोज्नुहुन्छ, त दान गर्दाखेरि लाज मान्नुहुन्छ, फेरि यसको अर्थ अलिक बुझ्न सकेनौँ, दान पनि गर्ने लाज पनि मान्ने, यो के हो यो, यसको अर्थ बुझाइदिनु पऱ्यो भन्दा ल ठिक छ नि त, म चाहिँ नि लेख्छु त, एउटा चिठी लेख्छु, उहाँ पनि मेरै शिष्य हुनुहुन्छ, म बुझिहाल्छु नि त भनेर एउटा चिठी लेख्नुहुन्छ। कैसी देनी देन जु किस सिखे हो सेन, सेन भनेको मान्छेलाई भन्छ। कैसी देनी then जु किस सिखे हो सेन, जो जो कर उँचो करो तो त्यो निचे नैन भन्ने त्यो चिठी कसले लेख्छ त भन्दाखेरि तुलसीदासले लेख्नुहुन्छ। ती दानीको नाम के हो भन्दाखेरि मुसलमानका एकजना विद्वान हुनुहुन्थ्यो, कवि रहिम साहब भन्ने हो उहाँ। रहिम मेरो त्यो चिठी जान्छ, उहाँले यसो हेर्नुहुन्छ, ओहो गुरुजीको चिठी आएर यो त। अनि उहाँले भन्नुहुन्छ यो वास्तवमा सबै थाहा छ प्रभु तपाईँलाई, तर तपाईँले फेरि मैबाट बनाउनु खोज्नुभयो। अनि के भन्नुहुन्छ भने त्यहाँ के लेखाएको छ प्रश्नमा भने, कैसी देनी then जु, हे मान्छे हे सेन, यो कस्तो किसिमको तेरो देवाई हो कि जो जो कर उँचो कर्यो दिँदाखेरि त हात उठ्छ नि त, अनि त्यो त्यो निचे नै लाज मान्ने भन्ने जो प्रश्न छ। अनि उहाँले उत्तर के दिनुहुन्छ भने देनहार तो कोही और है, देनहार तो कोही और है, भेज तो जो दिन रैन, दिन भनेको दिउँसोलाई भन्छ, रैन भनेको रातिलाई भन्छ। दिनेवाला त कोही अरू छ जसले राति दिन मलाई दिइराखेको छ, मसँग सम्पत्ति प्रशस्त छ, उहाँले दिएको त हो नि। भेद तो जो दिन रैन, लोक भरम भम पर करे तासो निचे नयन।
हो शङ्कर भगवान की जय। भनेपछि उहाँले तुलसीदासलाई के लेख्नुहुन्छ भने चाहिँ, प्रभु यो दिन रात जसले मलाई बर्साइराखेको छ महाप्रभुबाट मैले पाएको छु, दिनेवाला महाप्रभु हो, अनि मैले टकाएर छु, सबैले के भन्न ठानेको छन् मैले दिएको छु भनेर, दिने त फेरि प्रभु हो, त्यसले गर्दा मैले लाज माने हो, मान्छेले मलाई बुझिराख्नु पर्दैन, मैले दिए होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले पुनः फेरि बधाई दिएँ। तपाईँहरू दिनु भन्दाखेरि पनि त्योभन्दा पनि ठुलो कहाँतिर कुरा आयो भने चाहिँ तपाईँलाई भगवान्ले दिन लगाएर तपाईँमा त्यो आत्मामा त्यो कुरा आयो र तपाईँले के गर्न पाउनुभयो। र एउटा अर्को कुरो भनिदिइरहेको छु, धन प्रशस्त दिनुभएको छ, कसैले दिएको छैन बिचरा, बिना कामै यहाँको त्यो भया पुराना मर्लाको त्यो घाँसहरू उखालिरहेछ अथवा भनौँ यो सुन्दरीकरणको लागि गोडिरहेछ, उसले तन छ बिचरा, मन छ उसको, धन छैन भनेपछि हामीले कदापि भगवानको नजरमा तिनी सानो छैनन्, फेरि उनलाई गर भनेर आदेश आयो नि त। त्यसले गर्दाखेरि जसले श्रम हिसाबले पनि गरिराखेको छ उहाँलाई पनि धन्यवाद छ, जसले मनको हिसाबले गरिरहेछ उहाँलाई पनि धन्यवाद छ। र विशेष धन्यवाद म त्यसलाई दिन चाहन्छु जो हाम्रो यिनी भक्तहरूलाई भगवान् पशुपतिनाथले, यहाँ दुर्गा देवीले, यहाँ गणेशजीले, सूर्य भगवान्ले जुन आशीर्वाद दिएर गर भनेर जो के अरे आदेश भयो र तपाईँहरूले गर्नुभयो, यो कुरालाई बधाई दिँदै म आफ्नो दुई शब्द दिइरहेको छु। धन्यवाद। जय गुरु।